नेपाली भलिबल प्रेमीहरूको लागि अत्यन्तै दुखद खबर। नेपाली भलिबल प्रेमीहरूको लागि अत्यन्तै दुखद खबर। नेपाली भलिबलका राजा भनेर चिनिने आउटसाइड हिटर मानबहादुर श्रेष्ठ नवौं एनबिए महिला तथा पुरुष च्याम्पियनसिपमा कुनै क्लबबाट पनि नखेल्ने भएका छन्। उनी अहिले नेपाल आफ्नो व्यक्तिगत कामले गर्दा आएका रहेछन्। थप कुरा सुनौ उहाँकै आवाजबाट।
नमस्ते, म मानबहादुर श्रेष्ठ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। तपाईहरूलाई चाहिँ एउटा चासो लाग्दो विषय चाहिँ यो जुन काठमाडौँको दर्शक रङ्गशाला राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा जुन 9 एनबिए कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिप हुन गइरहेको छ, त्यसमा चाहिँ सम्पूर्ण पार्टिसिपेट टिमहरूलाई चाहिँ हार्दिक मङ्गलमय जितको अग्रिम शुभकामना दिन चाहन्छु र आयोजक एनबिएलाई पनि सफलताको शुभकामना दिन चाहन्छु। र यसपालि चाहिँ मैले एउटा स्क्रिन जस्तो एउटा अफर जस्तो पनि लिएर आएको छु, जुन चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल खेलाडीहरूको लागि चाहिँ सम्भवतः त्यो चाहिँ कतै न कतै काम लाग्न सक्छ जस्तो चाहिँ लाग्छ मलाई। र हाम्रो भलिबल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको लागि चाहिँ फर्दर फ्युचरमा चाहिँ के त एउटा जुन र चासो लाग्दो विषयको कुरा चाहिँ के छ भने चाहिँ मैले चाहिँ एनबिए कप खेल्छ खेल्दैन भन्ने कुरा चाहिँ मलाई सामाजिक सञ्जालबाट चाहिँ हजारौँको सङ्ख्याले चाहिँ सोध्नु भएको छ। र यसपालि चाहिँ मैले एउटा स्क्रिन जस्तो एउटा अफर जस्तो पनि लिएर आएको छु, जुन चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल खेलाडीहरूको लागि चाहिँ सम्भवतः त्यो चाहिँ कतै न कतै काम लाग्न सक्छ जस्तो चाहिँ लाग्छ मलाई। र हाम्रो भलिबल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको लागि चाहिँ फर्दर फ्युचरमा चाहिँ के त एउटा जुन राम्रोको लागि चाहिँ त्यो कुरा चाहिँ खेलाडीको हकहितको लागि चाहिँ त्यो कुरा लिएर आएको छु। त्यो भिडियो चाहिँ तपाईँले अर्को भिडियोमा देख्न सक्नुहुनेछ, त्यो फाइनल भिडियो फेरि हाल्नेछु। र एनबिए को सन्दर्भमा चाहिँ अहिले म आफ्नै पर्सनल कामले गर्दा चाहिँ निकै नै छोटो, जुन कि एनबिए कप सक्ने बेलामै म फेरि फर्किसक्छु, त्यो भएको भएर चाहिँ मैले इनफ टाइम नभएको भएर चाहिँ मेरो एउटा आफ्नो प्राइभेट कामले गर्दा चाहिँ मैले एनबिए कप खेल्न सकिनँ। सम्पूर्ण लाखौँ मेरो खेलप्रेमीहरू, मेरो फ्यानहरू, भलिबलको फ्यानहरू, मेरो भगवान भन्दा पनि प्यारा मेरो साथीहरूसँग चाहिँ म दुई हात जोडेर क्षमा माग्न चाहन्छु। तपाईँहरूको माझ चाहिँ यसपालि मैले खेल्न सकिनँ, मलाई आशा छ तपाईँहरूले क्षमा दिनुहुन्छ भनेर। र आगामी दिनहरूमा फेरि समय अनुकूल मिलेर मेरो टाइम मिलेसम्म चाहिँ फेरि तपाईँहरूको अगाडि चाहिँ घरेलु प्रतियोगिताहरू राष्ट्रिय स्तरको चाहिँ खेल्नेछु भन्ने आशा लिएको छु। धन्यवाद, जय भलिबल। र नबिर्सिनुहोस्, अर्को भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल खेलाडीहरूलाई, त्यो चाहिँ अर्को भिडियोमा हाल्नेछु, के कुरा होला भनेर चाहिँ पक्कै नै फलो गरेर गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।